जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, तपाईहरुको बीचमा फेरि पनि म परमेश्वरको जीवित वचन लिइरहेको छु। आजको मेरो वचनको शीर्षक छ विजयी इसाई जीवन। संसारमा विश्व जनसङ्ख्याको आधा जनसङ्ख्या क्रिस्चियनहरू हो भनेर संसारभरिका मानिसहरूले भन्दछन्। वास्तवमा विश्व जनसङ्ख्याको 50% मानिसहरू क्रिस्चियन भए तापनि 90% क्रिस्चियनहरू हारपूर्ण जीवन जिरहेका छन्। र तसर्थ त विजयी इसाई जीवन सम्भव छ भन्ने कुरा म परमेश्वरको वचन बाइबल धर्मशास्त्रबाट केही कुराहरू जयमसीह टिभीका दर्शकहरूको लागि लिएर आएको छु। प्रियहरू, विजयी जीवनको सम्भावनाको बारेमा बाइबलमा थुप्रै पदहरू छन्, तर तीमध्ये एउटा पद हो पहिलो यूहन्ना 5:4, किनकि परमेश्वरबाट उत्पन्न भएकाले संसारलाई विजय गर्छ र संसारमाथि विजय हुने विजय चाहिँ हाम्रो विश्वास हो। परमेश्वरबाट उत्पन्न भएको मान्छे विजयी हुन्छ, हारेर जीवन जिउँदैन। र तसर्थ विजयी जीवनको सम्भावना छ भन्ने यस्ता पदहरू बाइबलमा तपाईँ र म पढ्यौँ भने हामी अनगिन्ती पाउँछौँ। र शैतानलाई आजभन्दा 2000 वर्ष पहिले प्रभु येशू ख्रीष्टले शैतानलाई पराजित गर्नुभयो र शैतानलाई पराजित गर्ने हाम्रा प्रभुलाई जो जसले विश्वास गर्छन् उनीहरूले संसारको पाप, संसारको अधर्म, संसारका कुरीति, कुसंस्कारमाथि सजिलै विजय हासिल गर्छन्। तर अहिले कतिजना क्रिस्चियनहरू क्रिस्चियन त क्रिस्चियन हो भन्छन्, तर उनीहरू हारपूर्ण जीवन जिरहेका छन्। उनीहरूले विजयको जीवन देख्न पाएका छैनन्, विजयको जीवन जिउने अनुभव गर्न पाएका छन्। यो दुःख लाग्दो कुरा हो। र 2 नम्बरमा विजयी इसाई जीवनको प्रतिज्ञा परमेश्वर स्वयंले गर्नुभएको छ। र जसरी प्रभुको वचनले भन्छ, यूहन्ना 7:38 पनि लेखेको छ कि येशूले उभिएर यसो भन्दै कराउनु भयो, डड्ड त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगेर निस्किनेछन्। यो भनाइमा मात्र सीमित होइन, स्वयं प्रभु येशू ख्रीष्टले पनि आफ्नो सेवकाईको दौरान त्यो कुरा देखाउनु भयो। जब उहाँ कहाँ हारेका मान्छे आउँथे, अर्थात् लडेका मान्छे आउँथे, उहाँले उठाउनुहुन्थ्यो। जब उहाँ कहाँ रोगी बिरामी आउँथे, उहाँले तिनीहरूलाई निको पार्नुहुन्थ्यो। योबाटै थाहा छ कि हाम्रो प्रभु येशू ख्रीष्ट विजयको प्रभु हुनुहुन्छ। र त्यसै गरी यूहन्ना 10:10 पढ्यौँ भने विजय जीवनको प्रतिज्ञाको अर्को उदाहरण, म त तिमीहरूले जीवन पाऊ र त्यो प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले आएँ। अब योभन्दा अगाडि पढ्ने हो भने चोर त चोर्न, मार्न र नाश पार्न आउँछ, म त तिमीहरूले जीवन पाऊ र प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले आएँ भनेर स्वयं प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ। यो भनेको मतलब के हो भने प्रभु येशू ख्रीष्टको प्रतिज्ञा चाहिँ हामीलाई प्रशस्तको जीवन दिने हो। ऐया, आथु, गनगन अनि वाद विवादको जीवन जिउने होइन। अहिले संसारभरि हामी धेरै क्रिस्चियनहरू देख्दछौँ, उनीहरूको गनगन फेसबुकको वालभरि छताछुल्ल हुन्छ। उनीहरूले भिडियोमा बोल्दाखेरि पनि गनगन गरेका हुन्छन्। उनीहरूले एकदमै हारपूर्ण मानिसको कुरा बोलिरहेका हुन्छन्। उनीहरूले बोल्नु पर्थ्यो शक्ति र अधिकारमा परमेश्वरको वचन, परमेश्वरको वचनलाई जस्ताको त्यस्तै बोल्ने ठाउँमा त्यो वचन बोलेर आफ्नो रिस पोख्ने, आफ्नो मन शान्त पार्ने प्रयासरत दर्जनौँ पास्टर जो उहाँ आफूलाई धेरै बाइबलको ज्ञाता ठान्छन्, बाइबलको पण्डित अनि एकदमै विद्वान महाज्ञानी सम्झन्छन्, तर उनीहरूको जति गनगन र उनीहरूको जस्तो बाइबलका पदहरूको उल्टो बाल्टो व्याख्या गर्दै फेसबुकका भित्ताहरू रङ्गाउन पर्छन्। यो किन हो भन्दाखेरि परमेश्वरले प्रत्येक परमेश्वरका जनलाई, पास्टरलाई मात्र होइन, अगुवालाई मात्र होइन, शिक्षकलाई मात्र होइन, अर्थात् अरू सेवकलाई मात्र होइन, प्रत्येक जनलाई उहाँले विजयी जीवनको प्रतिज्ञा दिनुभएको छ। यो प्रतिज्ञाको वचन खोइ त, प्रशस्तको जीवन खोइ त? र अहिले गनगनको जीवन सुरु भएको छ। उनीहरू अधन्यवादी छन्। जसले उनीहरूलाई सहायता गर्यो, जसले उनीहरूलाई उठायो, उनीहरूप्रति पनि उनीहरू धन्यवादी हुन नसकेबाट हामी थाहा पाउँछौँ अहिलेका इसाईहरूले प्रतिज्ञाको विजयको जीवनमा प्रतिज्ञा छ भन्ने कुरा पनि अलिकति पनि नसम्झेको कुरा हामी देख्दछौँ प्रियहरू।
अनि त्यसै गरी दोस्रो कोरिन्थी 2:14 भन्छ, परमेश्वरलाई धन्यवाद होस्, हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति अनुग्रह गर्नुहुन्छ। हामीलाई परमेश्वरले विजयी हुनुको लागि अनुग्रह गर्नुहुन्छ। जब इजरायलीहरू प्रतिज्ञाको देशमा जाँदै थिए, त्यहाँ धेरै अभाव थियो, धेरै त्यहाँ समस्या थियो, त्यहाँ धेरै चुनौतीहरू थियो। त्यस्तो ठाउँमा पनि परमेश्वरले इजरायलीलाई विजय दिनुभयो। हामी अचम्म पर्छौँ त्यो घटना, त्यो बाइबलको इतिहास पढ्दाखेरि प्रियहरू। तर यो कुरा राम्ररी हाम्रा कतिपय दाजुभाइले हामीले बुझ्न सकेका छैनौँ। विजयी जीवनको सिद्धान्त चाहिँ विश्वासद्वारा। हामी विजयी जीवन चाहिँ कसरी जिउने हो भने, विजयी कसरी हुने हो भने हामी विश्वासद्वारा। हामीसँग आफ्नै विश्वास छैन भने हामी विजयी हुन सक्दैनौँ। हाम्रो विजयी जीवनको सिद्धान्त भन्नु नै हाम्रो विश्वास हो। हाम्रो विश्वास कस्तो छ? हाम्रो विश्वास एकदम बलियो छ भने हामी अवश्य पनि विजयी हुन्छौँ। तर हाम्रो विश्वास नै धरखराउने, लर्खराउने छ भने हामी विजयी हुन सक्दैनौँ। मैले एकजना कोरियाको पास्टरको पुस्तक पढेको थिएँ, चौथो आयाम भन्ने, डाक्टर डेभिड एङ्गिसोको। उहाँले जति कुरा पनि गर्यो विश्वासमै, उहाँसँग कति पनि पैसा नहुँदाखेरि उहाँले विश्वासमा ठुलो दसौँ हजार विश्वासी अड्ने भवन बनाएको छ। अनि त्यसपछि त्यति गर्दाखेरि पनि कति विश्वासी उहाँलाई छोडेर जान्छन् र पनि उहाँ प्रार्थनासहित विश्वासमा लागिरहनुहुन्छ। आखिरी उहाँले ठुलो भवन बनाएरै छोड्नुहुन्छ। यो भनेको के हो? विश्वासको जीवन, एकदमै विजयी इसाई जीवन विश्वासमा अडेको छ भन्ने यो डेभिड एङ्गिसोको जीवनबाट पनि थाहा हुन्छ। र अब यो रोमी 1:17 भन्छ, तर धर्मात्मा चाहिँ विश्वासद्वारा जिउनेछ। धर्मात्मा अर्थात् परमेश्वरको जन जो विजयी हुन्छ ऊ विश्वासद्वारा जिउन्छ। मैले सेवकाईको दौरान कतिपल्ट के नहुँदा पनि हामीले विश्वासमा काम गऱ्यौँ, परमेश्वरले हाम्रो विश्वासमा आशिष दिनुभएको छ। र अनि यहाँ चाहिँ यस्तो धेरै उदाहरणहरू, विजयी जीवनको सिद्धान्त चाहिँ विश्वास हो। हाम्रो जीवनमा विश्वास हुनु धेरै महत्त्वपूर्ण छ। अनि अर्को कुरा छ विजयी जीवनको रहस्य चाहिँ समानता। अब विजयी जीवनको रहस्यमा चाहिँ समानता छ। जसरी हाम्रो प्रभु येशू ख्रीष्ट मृत्युमाथि विजयी हुनुभयो, हामी पनि मृत्युमाथि विजयी हुनेछौँ। जसरी हाम्रो प्रभु येशू ख्रीष्टले शैतानलाई कलवरी क्रुसमा हराउनु भयो, हामीले पनि विश्वासद्वारा नै हराइसकेको हो भनेर विश्वास लिनुपर्छ, मानिलिनुपर्छ। र जसरी हाम्रो प्रभु येशू ख्रीष्ट मरेर पनि बौरी उठ्नुभयो, पुनरुत्थान हुनुभयो, हाम्रो पनि त्यही हुनेछ। हामी चाहिँ यो विजयी जीवनको रहस्य बुझ्नु धेरै महत्त्वपूर्ण छ। र विजयी जीवनमा जसरी प्रभुलाई शैतानले परीक्षा गर्यो, परीक्षा गर्दा पनि उहाँ विजयी हुनुभयो। शैतान बहुत चलाक छ, उसले परमेश्वरको वचनलाई लिएर प्रभु येशू ख्रीष्टलाई परास्त गर्न खोजेको छ, तर उहाँ विजयी हुनुभयो। हो, अहिले पनि यो संसारमा धेरै किसिमको अन्धकारको शक्ति सल्बलाएको छ। यो सल्बलाएको कुरालाई विजयी हुनुको लागि हामीले वचनको दाबी गर्नुपर्छ। यो चाहिँ विजयी जीवनको रहस्य हो। हामीले विजयी जीवनको रहस्य पनि बुझ्नुपर्छ प्रियहरू। र अहिले हाम्रो नेपाल देशमा विजयादशमी मनाउँछौँ। कुनै भूत प्रेत राक्षसमाथि कुनै देवताले विजय गरेको उपलक्ष्यमा अहिले विजयादशमी मनाउँछ। तर यो विजयादशमी मनाउनु भन्दा पनि ठुलो कुरा हाम्रो प्रभु येशू ख्रीष्टको शैतानमाथिको विजयको कुरा हो। र अहिले कतिपय क्रिस्चियनहरू विजयादशमीको शुभकामना दिइरहेका छन्, ह्याप्पी विजयादशमी भन्दैछन्। भनेको मतलब के हो? हाम्रा क्रिस्चियनहरूले हारपूर्ण जीवन जिएको कारण संसारसित उनीहरू सम्झौता गर्दैछन्। तपाईँले मानेको धर्म पनि ठिकै हो, तपाईँले मानेको चाडपर्वको पनि हामी एकदम मुबारक गर्छौँ, हामी ह्याप्पी भन्छौँ भनेर भन्दैछ। वास्तवमा यो हारेका क्रिस्चियनहरूले त्यसो गर्छ। तर संसारको ढाँचामा चल्ने क्रिस्चियनहरूले संसारका रीतिथिति, विधि, संस्कृति, धर्म, कर्मसित सम्झौता गर्छन् भने विजयी क्रिस्चियनले तिनीहरूसित केही गर्दैन।
र ऊ चाहिँ प्रभुमा विजयी हुनेछ हरेक पल हरेक क्षण है, विजयी क्रिस्चियन। र तसर्थ अर्को विजयी जीवनको आवश्यक, 5 नम्बर विजयी जीवनको आवश्यकता चाहिँ समर्पणमा आधारित छ। हाम्रो विजयी जीवनको आवश्यकता छ र यो विजयी जीवनको आवश्यकता चाहिँ हाम्रो समर्पणमा छ। जसरी आफ्ना इन्द्रियहरू अधार्मिकताको हतियार बनेर पापलाई समर्पण नगर, अब तर तिमीहरू आफैलाई मरेकाबाट जीवित भए जस्तै गरी परमेश्वरमा चढाएर आफ्ना इन्द्रियहरू चाहिँ धार्मिकताका हतियार जस्तै गरी परमेश्वरमा समर्पण गर। हाम्रो जीवन हामीले परमेश्वरमा समर्पण गर्ने हो। झुटा देवी देवतामा, झुटा चाडपर्वमा, संसारका रीतिथितिमा समर्पण गर्ने होइन। र तिमीहरूले आफ्नो के अरे हाम्रो जीवन पापको लागि समर्पण गर्ने होइन कि हामीले धार्मिकताको लागि, प्रभुको लागि। तर तिमीहरू जीवित भई, मरेकाबाट जीवित भई उठेका हामी परमेश्वरका सन्तान हौँ, प्रभुका छोराछोरी हौँ। र तसर्थ प्रियहरू, अब विजयी जीवनको एक रोजाइ, जित या हार। विजयी जीवन एउटा रोजाइ हो। विजयी जीवनलाई तपाईँलाई रोज्नु भएन भने तपाईँले हारपूर्ण जीवन रोज्नुहुनेछ। तसर्थ परमेश्वरको वचनले त के भन्छ भने हामी हारपूर्ण जीवन, हरुवा जीवन होइन, तर परमेश्वरमा विजयी जीवन चुनौँ। चोइस के गर्ने हो भने हामीले विजयी जीवनलाई चुन्ने हो। प्रियहरू, एक इसाई भएर पनि मेरो हृदयभित्र आफ्नो स्वतन्त्र इच्छाहरू अझै छन्। यदि मैले विजयलाई चुने भने म निश्चित हुन्छ कि यो विजय प्रभुबाट इनामको रूपमा मैले पाएको हुँ। विजयी जीवनलाई हामीले चुन्ने हो, विजयी जीवनलाई हामीले रोज्ने हो प्रियहरू। र रोमी 6:16 भन्छ, के तिमीहरूलाई थाहा छैन जुन मालिकको आज्ञा पालनका निम्ति दास जस्तै भई तिमीहरू आफैलाई समर्पण गर्छौ भने उसैको दास तिमीहरू होइनौ, चाहे मृत्युको निम्ति पापको अथवा धर्मको निम्ति आज्ञा पालनको रोजाइ मेरो हो, धार्मिकता अथवा पाप। मैले धार्मिकता चुन्ने कि अर्थात् पाप चुन्ने, धार्मिकताको प्रचार गर्ने कुरा चुन्ने हो कि पापको प्रचार गर्ने कुरा चुन्ने हो, रोजाइ मेरो। र विजयी जीवन यसमा पनि आधारित छ तपाईँको छनौटबाट। अहिले धेरै मानिसहरू माथिको कुरालाई चुन्नुको सट्टा तलका कुरालाई चुन्छन् अनि परीक्षामा पर्छन् अनि असफल हुन्छन्। तर हामीले माथिका कुरा चुन्ने हो भने हामी सफल हुनेछौँ, हामी विजयी हुनेछौँ। यो रोजाइ हाम्रो छ प्रियहरू। र प्रियहरू, तसर्थ परमेश्वरको वचनले रोमी 6:18 भन्छ, अनि पापबाट स्वतन्त्र भएर रोज्ने स्वतन्त्रता हामीलाई छ। हामी पापबाट स्वतन्त्र भएका हौँ। विजयी है, विजयी जीवन जीवनको लागि हामीले अलिकति पनि इच्छा गर्ने हो भने परमेश्वरले अनुग्रह गर्नुहुन्छ, हामी विजयी नै हुनेछौँ। र म तपाईँलाई मेरो विगतको कहानी, मेरो जीवन गए छोटकरीमा भन्न चाहन्छु। मैले प्रभुलाई पाउनुभन्दा पहिले मैले हारपूर्ण जीवन जिएको थिएँ। मलाई यो जीवन बाँच्न पनि मन लाग्दैन थियो। मलाई घरिघरि होइन मर्न पाए हुन्थ्यो, धिक्कार मेरो जीवन भनेर म सोच्दथेँ। मैले कहिलेकाहीँ त म कसरी मर्ने होला, म किन बाँच्या होला भनेर सोच्दै थिएँ। किनभने मैले जुन काम गर्यो त्यही काममा मेरो असफलता आइलाग्थ्यो। तर जब मैले प्रभुलाई विश्वास गरेँ, मेरो जीवनमा विजयी कुरा आउन थाल्यो। मैले सफलता हात पारेँ, मैले हारपूर्ण जीवनबाट छुटकारा पाएँ र मेरो भागमा विजयी हात लाग्यो। अनि म एउटै क्लासमा फेल भएको, एउटै 8 कक्षामा फेल भएर बसेको मान्छे पास हुन थालेँ। अनि म बिरामीले थलथला परेको मान्छे म चङ्गाइ भएर विजयी, रोगमाथि विजयी भएर अगाडि बढेँ। अनि हरेक कुरा मेरो जीवनमा बदलाव भयो। यो चाहिँ प्रभुबाट मैले विजयी जीवन पाएको थिएँ। मैले विजयी जीवनलाई चुनेको कारण मेरो जीवनमा हरेक पल हरेक क्षण विजयी भयो। र अनि धेरै मान्छेले भन्न थाले, हामी पनि तपाईँ जस्तै विश्वास गर्ने भनेर। उनीहरूले मेरो विजयी जीवन देखेर आफूलाई पनि उनीहरूलाई पनि विजयी हुन मन लागेछ प्रियहरू। र तसर्थ यहाँ परमेश्वरको वचनले भन्दछ, यदि हामी असफल भए तापनि हाम्रो पक्षमा बोलिदिने हुने धर्मी येशू हुनुहुन्छ। हामी आफ्नो पाप स्वीकार गरौँ, मानिलियौँ र प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। र प्रियहरू, बाइबलमा जब पढ्दछौँ, परमेश्वरका दासहरू, परमेश्वरका जनहरू धेरै विजयी भएका हामी उदाहरण हेर्दछौँ। दाउद एउटा फुच्चे केटा, त्यो ठुलो भयङ्कर अजङ्गको गोलेससँग विजयी भएको छ। यो चाहिँ कसरी भयो भन्दाखेरि परमेश्वरमाथिको विश्वासको कारण। त्यसै गरी हामी बाइबलमा देख्दछौँ मोशा भनेको एउटा वास्तवमा फारोको दरबारमा हुर्काएको बढाएको एउटा यहुदी थियो। तर त्यही यहुदीले एक दिन सम्पूर्ण इजरायलीलाई मिश्रीहरूको दासत्वबाट उठाएर ल्याएर प्रतिज्ञाको देशमा पुर्याउने बाटोको आरम्भ गर्यो। अब वास्तवमा भन्ने हो भने मोशा कुनै ठुलो शक्तिशाली मानिस थिएन, मात्र मोशासँग परमेश्वर भएको कारण ऊ विजयी भएको छ। फारोका सेनाहरू लाल समुद्रतिर डुबेर मरेका छन्, तर इजरायलीहरू प्रतिज्ञाको उभानो देश, उभानो भूमि हुँदै पुगेका छन् प्रियहरू। अनि हामी त्यसै देख्दछौँ योसेफ एकजना सामान्य मानिस, उसकै दाजुभाइले पनि नपत्याएको, उसलाई कता कता गर्दा फारोको के अरे पोतिफरको घरमा पुग्यो। अनि पुग्दा पनि उता पोतिफरकी बुढीले व्यभिचारको झुटो आरोप लगाइन्, के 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 गरी जेलमा पर्यो। जेलमा पुग्दा पनि आखिर त्यही मान्छेको खोजी भयो, उसले राजाको सपनाको अर्थ बताइदियो। अनि ऊ मिश्रको राजा पछिको सेकेन्ड पोजिसनमा पुग्यो, प्रधानमन्त्री भनौँ न। अब यो कसरी सम्भव भयो भने ऊ विश्वासद्वारा, उसँग परमेश्वर भएको कारण ऊ योसेफ विजयी भयो। अनि उसले धेरै आफ्ना दाजुभाइलाई सहायता पनि गर्यो भोकमरीमा, अनिकालमा। यो कहानी हामीलाई राम्ररी थाहा छ। त्यसै गरी हामी यहाँ नयाँ करारमा प्रेरितहरू त्यस्तो पढेको लेखेको विद्वान, अहिलेका जस्ता महाज्ञानी बाइबलका पण्डितै थिएनन् उनीहरू, तर उनीहरू बिजी जीवन जिउँथे। उनीहरू जहाँ जहाँ जान्थे त्यहाँ चङ्गाइ हुन्थ्यो, जहाँ जहाँ जान्थे उनीहरूले अचम्म र आश्चर्य काम गर्थे। उनीहरूले हरेक पल हरेक क्षण प्रभुलाई धन्यवाद दिन्थे। अहिले हामी संसारमा धेरै क्रिस्चियन देख्छौँ, गनगन गर्ने, कुरा काट्ने, कसैले अन्य भाषा बोल्यो भने उसको खोइरो गर्ने, विरोध गर्ने, कसैले अगमबाणी गर्यो भने है, अगमबाणी बोल्यो भने उसको खोइरो खन्ने, विरोध गर्ने, यस्तो गनगनी हरुवा चरुवा क्रिस्चियनहरूले संसारभरि मैले भने 100%मा 90% भन्दा बढी छन्। थोरैले मात्र बिजी इसाई जीवन जिएका छन्। उनीहरू हरेक पल धन्यवादी हुन्छन्, उनीहरू हरेक पल परमेश्वरमाथि भरोसा गर्छन् अनि उनीहरू विश्वासद्वारा जिउँछन्। र प्रियहरू, तपाईँ र म विजयी इसाई जीवन जिउने कि हारपूर्ण इसाई जीवन, हरुवा र चरुवाको जस्तो इसाई जीवन जिउने छनौट तपाईँ र मेरो हो। यदि साँच्चीकै हामी विश्वासद्वारा नै प्रभुको जन भएर विजयी इसाई जीवन चुन्नु उपयुक्त हो मलाई लाग्छ। बाइबलले पनि त्यही भन्छ। र हामी प्रभुका जनहरूले विजयी इसाई जीवन जिएर प्रभुको महिमा गरौँ। यही कुरा आजको यो विशेष गरी आजको वचनले भन्न खोजेको छ। र हामीले विजयी जीवन जिउने कोसिस गर्यौँ भने अवश्य पनि हाम्रो प्रभु हाम्रो पक्षमा हुनुहुन्छ, पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। र तपाईँ र म कस्तो जीवन जिउने इच्छा गरिराखेका छौँ? हारपूर्ण इसाई जीवन अर्थात् विजयी क्रिस्चियन जीवन, भिक्टोरियस क्रिस्चियन लाइफ, यो छनौट तपाईँ र मेरो भागमा छ। हाम्रो प्रभु येशू ख्रीष्टले हरेक पापमाथि विजय पाउनुभएको छ, हरेक रोगी बिरामीमाथि उहाँले विजय दिनुभयो भने यो कुरा तपाईँ र मबाट पनि अब बग्नुपर्छ, तपाईँ र मबाट यो कुरा हुनुपर्छ। र यसको लागि प्रियहरू हामी एकछिन प्रार्थना गर्नेछौँ र एकछिन हामी त्योभन्दा पहिले हामी आफूले आफूलाई इभ्यालुएसन गरौँ, मूल्याङ्कन गरौँ। तपाईँ र मेरो जीवन के छ? हारपूर्ण जीवन हो कि बिजी जीवन हो? हामी इसाई त भयौँ, हामीसँग जीवन त छ भन्छौँ, तर कामै नगर्ने जीवन है। कुनै मान्छेको जीवन त हुन्छ, तर ऊ 24 घन्टा सुतिराखेको हुन्छ, बिरामी छ भने के भयो? उसले काम गर्न सक्दैन। त्यसै गरी अहिले कतिपय क्रिस्चियनहरू है आत्मिक रूपमा काम नगर्न सकेर 24 घन्टा सुतिराखेका छन्। म क्रिस्चियन हो भन्न डराउँछन्, लजाउँछन्, तर विजयादशमीको शुभकामना दिनलाई उनीहरू एकदमै चलमलाउँछन्। अचम्मको कुरा छ। भनेको मतलब हरुवा जीवन जिएका धेरै क्रिस्चियनहरू अहिले छन्। तसर्थ प्रियहरू, विजयी क्रिस्चियनले हरेक पल हरेक दिन उनीहरू उसको लागि रमाइलो, वर्षको एक दिन दसैँ आउँदा संसारका मान्छे रमाइलो गर्छन्, मनाउँछन्, हाम्रा क्रिस्चियन पनि त्यही गर्छन् भने क्रिस्चियन र हाम्रा विश्वासीमा केही फरक भएन। तसर्थ तपाईँ र म कस्तो खाले क्रिस्चियन छौँ, हामी प्रार्थना गरौँ। हामी प्रभुलाई भनौँ, प्रभु म हारपुर्ण इसाई जीवन होइन, विजयी इसाई जीवन जिउन चाहन्छु, मलाई मद्दत गर्नुहोस्। परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। हामी विजय चुनौँ, हारलाई होइन। हामी प्रार्थना गरौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, हामी विजयी इसाई जीवन जिउन चाहन्छौँ, हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा हाम्रो साथमा भइदिनुहोस् र प्रभु तपाईँको वचनले भन्नुहोस्, तपाईँको पवित्र आत्माको शक्ति र सामर्थ्यले भन्नुहोस्, पवित्र आत्माले भन्नुहोस्। हामी प्रार्थना गर्दछौँ। पिता, अहिले संसारभरि धेरै क्रिस्चियन छन् भन्नुहुन्छ, सच्चा क्रिस्चियनदेखि लिएर विभिन्न थरी क्रिस्चियन, तर धेरै क्रिस्चियनहरू झुटो हारपूर्ण क्रिस्चियन जीवन जिइरहेका छन्। उनीहरूलाई सहायता गर्नुहोस् र सही ट्र्याकमा ल्याउनुहोस्। हामी प्रार्थना गर्दछौँ। पिता, जसरी तपाईँ प्रभु हरेक पल हरेक क्षण पापमाथि विजय हुनुभयो, शैतानमाथि विजय हुनुभयो, हरेक कुरा गर्न तपाईँ सामर्थ्य राख्नुभयो, त्यही कुरा गर्नको लागि हामीलाई चलाउनुहोस्। त्यो शक्ति र त्यो अधिकार हामीलाई दिनुभएको कारण हामी तपाईँको चरणमा आउँछौँ। सहायता गर्नुहोस्। येशूको नाममा चलाउँछौँ, सुनि गरेर गर्नुहोस्, आमेन। प्रिय दर्शकहरू, तपाईँहरूलाई हाम्रो यो वचनको सेवकाई साथसाथै अरू विभिन्न आशिष गवाई इन्टरभ्यूहरू जय मसीह टिभीमा हामीले राखेका छौँ। कस्तो लागेको छ? तपाईँको केही प्रतिक्रिया छ, केही सल्लाह छ भने तपाईँले हामीलाई कमेन्ट गर्नुहोस्। र मैले यो जय मसीह टिभीको तल मेरो फोन र मोबाइल नम्बर राखेको छु। त्यो मोबाइल नम्बर तपाईँले सेभ गर्नुभयो भने तपाईँले मसित वाट्सएपमा पनि कुरा गर्न सक्नुहुनेछ। र तपाईँको केही प्रार्थनाको विषय छ, तपाईँ पनि रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, थला पर्नु भएको छ, तपाईँलाई निरन्तर प्रार्थनाको खाँचो छ भने हामी जय मसीह टिभी निरन्तर बिहान बेलुका तपाईँको लागि प्रार्थना गर्नेछौँ, तपाईँको नाम काटेर। र तपाईँ हारपूर्ण इसाई जीवन जिउनु भएको छ भने अनि तपाईँ कुनै कुरामाथि विजयी हुनुभएको छैन, तपाईँ चुरोट खाँदै हुनुहुन्छ, चर्च पनि जाँदै हुनुहुन्छ, रक्सी पनि खाँदै हुनुहुन्छ, चर्च जाँदै हुनुहुन्छ, व्यभिचार पनि गर्दै हुनुहुन्छ, प्रभुको छोराछोरी हो भन्दै हुनुहुन्छ भने तपाईँले प्रार्थनाको विषय राख्नुहोस्। इमान्दारिताको साथ तपाईँको लागि हामी बिहान बेलुका प्रार्थना गर्नेछौँ, तपाईँ पनि विजयी हुनुहुनेछ। हुन्छ, जय मसीह टिभीलाई तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् भनेर म पास्टर वीरेन्द्र धनुष विशेष अनुरोध गर्छु। प्रभुले आशिष दिउन्। धन्यवाद। जय मसीह।